नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द त्रिवि क्रिकेट मैदानको तर्फबाट र मेरो तर्फबाट। दर्शकवृन्द, यो 1 नम्बरमा रहेको 55 मिटरको हाइमास्ट पोल हो, जुन अहिले यसमा वायरिङको काम कम्प्लिट भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा पनि 70वटा केबलहरू चाहिँ राखिसकेको अवस्था छ भने अब यसपछि वायरिङको लागि टिम जानेछ 5 नम्बरमा। एउटा 6 नम्बरको 45 र एउटा 1 नम्बरमा रहेको 55 मिटरको हाइमास्ट पोलमा वायरिङको काम सम्पन्न भइसकेको छ। यसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो फेदबाट चाहिँ टुप्पोसम्म 70वटै केबल निकालेर वायरिङको काम हुन्छ भने त्यसको लागि सम्पूर्णमा यसरी अब यो सिग्नल पनि दिएर छुट्टा छुट्टै राखिसकेको अवस्था पनि तपाईँहरूले देख्न नै सक्नुहुन्छ। यो केबलिङको काम चाहिँ एकदमै होसियारपूर्वक गर्नुपर्ने भएको कारणले गर्दा यो दुई तिनचोटि भेरिफाई गरेर राखिने गर्दछ भने यसरी दुईवटा ठाउँबाट छुट्टा छुट्टै यो वायरिङ भएको देख्न सकिन्छ। साथै यतातिर वायरिङको यो रोलहरू पनि, तारको रोलहरू पनि यता स्ट्यान्ड बाई अब यो सकिसकेको भएर यसरी राखेको छ भने आज एउटा अर्को तपाईँहरूमाझ दर्शकवृन्द खुसीको खबर छ। आज चाहिँ हाम्रो जुन यो जेनेरेटर छ, यो जेनेरेटर चाहिँ पावर हाउसमा सिफ्ट हुने कुरा छ र त्यसको अपडेट पनि तपाईँहरूमाझ मैले देखाउने नै छु त्यो सिफ्ट हुने बेलामा। साथै दर्शकवृन्द, जुन हाम्रो फेदबाट निकालेको 70वटा त्यो पसाएको केबलहरू छ, त्यो सम्पूर्ण केबलहरू यसरी हाम्रो 70वटै जुन जुन ठाउँमा लाइट राखिन्छ त्यो त्यो ठाउँमा यसरी निकालेर राखिएको अवस्था छ भने र अर्कोतिर यो जुन हाम्रो यो टुप्पोको भाग छ, यसमा अस्ति पुरै ह्वाङ थियो भने धेरैजनाले सोधिराख्नु भएको थियो यसमा त पानी पर्छ भनेर। यसमा चाहिँ यसरी क्याप लगाइनेछ, तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यसमा क्याप लगाइनेछ भने यसरी सम्पूर्ण भागमा यो फेदबाट निकालेको तारहरू चाहिँ यहाँ टुप्पोसम्म 70वटै निकालिसकेर सम्पन्न भइसकेको छ। यो 1 र 6मा भने उठाउनुको लागि रेडी भइसकेको यो 1 नम्बर र 6 नम्बर, जुन अहिले केही अब यहाँ केही कुरा नमिलेको भन्ने जानकारी पाएका छौँ। अब त्यो प्राइभेसी कुरा प्राइभेसीमै राखौँ अहिले। साथै दर्शकवृन्द, हाम्रो यो पावर हाउसतिर पनि अब फिनिसिङको काम सुरु भइसकेको छ भने आज यता चाहिँ ढोका लाउने काम सुरु भइरहेको छ। बिहानैदेखि यहाँ ढोका लाउने टिम जुटिसकेको छ र आज यो ढोका लगाइसकेपछि आज नै यता जेनेरेटरहरू सिफ्ट गर्ने कुरा रहेको छ र यो जेनेरेटरहरू बस्नेछ हाम्रो यो साइडतिर। र यताबाट अब यो जेनेरेटर सिफ्ट गरिसकेपछि अनि फ्लड लाइट टिमले यताबाट अब कन्ट्रोल प्यानल बक्सदेखि लिएर वायरिङको काम, सप्लाईको काम, अन्य विविध काम गर्नेछ त्यो फ्लड लाइट कम्पनीले। त्यसको लागि हाम्रो हरेक फाउन्डेसनबाट साथीहरू, हरेक फाउन्डेसनबाट यसरी यहाँ केबलहरू निकालिसकेको अवस्था छ। यो जेनेरेटर जडान सम्पन्न पछि चाहिँ यो केबलिङको काम यताबाट हुनेछ र हरेक हाइमास्ट पोलको जुन हाम्रो फ्लड लाइटमा पावर सप्लाईको काम हुनेछ यही बिल्डिङबाट। र यसको लागि यहाँ अब 3वटा फ्लड लाइटको केबलहरू यताबाट सप्लाई हुनेछ, एउटा यता बस्नेछ भने एउटा चाहिँ त्यहाँबाट 3वटा त्यताबाट जानेछ। दुईवटा जेनेरेटरको लागि दुईवटा तिन तिनवटा फाउन्डेसन गरेर यो केबलिङको काम चाहिँ यताबाट सप्लाई हुनेछ। साथै हाम्रो यो मेन गेटबाट यसरी घेरबारको काम, यो रोडको साइड साइडबाट घेरबारको काम चाहिँ यहाँ रोडसम्म आएको छ साथीहरू। जुन यो बस गइरहेको रोड छ, यो चाहिँ हाम्रो माथि किर्तिपुर जाने बाटो रह्यो र मुनि चाहिँ बल्खु जाने साइड रह्यो र त्यतापट्टिको त्यो चोक चाहिँ जुन त्यहाँ देखिएको छ त्यो तिनकुने रह्यो भने त्यसको ठ्याक्कै बिचबाट यो इस्ट जोनतिर आउने बाटो यो रहेको छ भने त्यसको साइडबाट फेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसको यो रोडको साइड साइडबाट चाहिँ घेरबारको काम गएको छ। हाम्रो जुन यहाँ माथि देखिएको यो रातो बिल्डिङवाला भवन छ, यो आयुर्वेदिक हस्पिटल, यसको साइडबाट चाहिँ पुरै घेरबारको काम भइसकेको छ भने अब चाहिँ एकदमै गाह्रो छ। पहिला जस्तो यहाँबाट साथीहरू निकै नै भित्र छिर्ने अनि यो रुखहरूतिर बस्ने, यताको यो भाइरल रुखहरू बस्ने, यतातिर बस्ने गरिन्थ्यो भने अब त्यो चाहिँ एकदमै गाह्रो बनाइसकेको छ। यता गेट रहनेछ, सेक्युरिटी पनि रहनेछ र यताबाट सम्पूर्ण प्रक्रिया चेक जाँच गरेर अनि बल्ल पठाइनेछ हाम्रो यो यतापट्टि इस्ट जोन देखिएको यो बिल्डिङमा बस्नुको लागि। भने अब पहिला जस्तो रुखमा चढ्ने, अब हाम फाल्ने, वालहरू नाग्ने समस्या चाहिँ सुलभ भएको देख्न सकिन्छ यो घेरबारले। र यो हो हाम्रो 3 नम्बरमा रहेको यो हाइमास्ट पोल। यो अहिले जडान सम्पन्न मिलाएर सम्पन्न भइसकेको छ साथीहरू। यसको फेददेखि टुप्पोसम्म सम्पूर्ण यो पार्टहरू चाहिँ मिलाएर राखिसकेको छ भने अब यसमा हेड फ्रेम जडान हुनेछ। हेड फ्रेम जडान सँगसँगै यसमा पनि त्यसपछि वायरिङको काम सुरु हुनेछ र अब वायरिङ योभन्दा अगाडि 5मा हुनेछ र 5 पछि 4मा हुनेछ र त्यसपछि अनि बल्ल यो वायरिङको काम सुरु हुनेछ यो 3 नम्बरमा। अब यो यसरी मिलाउनु बाँकी एक मात्र रहेको छ त्यो 2 नम्बरको। 2 नम्बरको पनि अब आजदेखि, अब आज चाहिँ जेनेरेटर ओसार्ने कुरा छ र त्यसपछि चाहिँ 2 नम्बरमा पनि यो मिलाउने काम सुरु हुनेछ भने अहिले दुईवटा टिम यो फ्लोर लाइटतिर एउटा वायरिङ टिम छ र एउटा चाहिँ यसरी यो सम्पूर्ण पार्टहरू मिलाउने, हेड फ्रेम मिलाउने टिम, दुई सिफ्टमा दुईवटा टिमले कन्टिन्यू धमाधम काम गरिरहेको देख्न सकिन्छ। यतातिर पनि सम्पूर्ण काम सकिसकेको र यताबाट कामदारहरू पनि बिदा भइसकेको अवस्था छ। यो भर्याङमा रेलिङको काम, कलर लाउने काम र कोरा मसिनो काम सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। यो इस्ट जोन पछाडितिर पनि। साथसाथै दर्शकवृन्द, जुन हाम्रो यो दुईवटा पावरफुल जेनेरेटर छ, यो जेनेरेटरहरू चाहिँ आज पावर हाउसतिर सिफ्ट हुनेछ। अब दिउँसोदेखि यो पावर हाउसमा राखिनेछ यो जेनेरेटरहरू भने त्यसपछि यताबाट यो जेनेरेटर त्यता सिफ्ट भइसकेपछि अनि उताबाट चाहिँ अब control box, control panel, control अब के के उपकरणहरू राखेर जडान गरेर त्यताबाट पावर सप्लाईको काम सुरु हुनेछ हाम्रो 6वटै हाइमास्ट पोलमा फ्लड लाइटमा। र यो सिफ्ट गरिसकेको यो अपडेट पनि, सानो अपडेट पनि तपाईँहरूमाझ आज मैले दिउँसो लिएर आउने नै छु। त्यसको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई फलो गर्नुहोला, च्यानललाई फलो गर्नुहोला भन्न चाहे। र यो जेनेरेटर सिफ्ट भइसकेपछि यो सम्पूर्ण काम बाँकी रहनेछ फ्लड लाइट कम्पनीकोतिर भने जुन हाम्रो त्यताको पावर हाउस छ त्यो पावर हाउस बनाउने जिम्मा यो निर्माणाधीन यो प्यारापिटको कम्पनीको थियो भने अब यो प्यारापिट कम्पनीको सम्पूर्ण काम कम्प्लिट भइसकेको छ भने अब बाँकी रहेको अहिले यो मैदानमा साथीहरू फ्लड लाइटको भने फ्लड लाइटमा पनि अहिले फ्लड लाइटमय भएको छ। काम दिन प्रतिदिन नयाँ नयाँ काम देखिरहेको छ, चमत्कारी भइरहेको छ र बबाल काम भइरहेको छ र एकदमै ध्यानपूर्वक पनि गर्नु पर्ने भएको कारणले गर्दा टिमले दुई तिनचोटि भेरिफाई गर्दै, चेक गर्दै, मिलाउँदै कामलाई अग्रता दिएको देख्न सकिन्छ। यो दुई तिनवटा सिफ्टमा भइरहेको कामको अपडेट। साथसाथै दर्शकवृन्द, यो इस्ट जोनतिर सम्पूर्ण काम कम्प्लिट भइसकेको तपाईँहरूलाई अवगत नै छ भने अहिले यतातिर कुनै काम पनि छैन। यो प्यारापिटतिरको सम्पूर्ण काम सम्पन्न भइसकेको, सरसफाइको कामदेखि लिएर कुर्सी जडान सम्पन्न, कलरिङ, रेलिङको काम, साथसाथै माटोको डिस्कोहरू पुर्याउने सम्झाउने काम सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। र अब यो सहरी विकासलाई चाहिँ जिम्मा लाउन मात्र बाँकी छ भने त्यो पनि अब यो दसैँभन्दा अगाडि नै यो जिम्मा लाउने तर्खरमा यो निर्माणाधीन कम्पनी। र आज साथै दर्शकवृन्द, जुन हाम्रो यो देखिएको हाइमास्ट पोल छ यो 5 नम्बरमा रहेको हो भने यसमा पनि हेड फ्रेमहरू सेट गरिसकेको छ र हेड फ्रेम सेट गरेसँगै अब यसमा पनि वायरिङको काम सुरु हुनेछ। र त्यसपछि हाम्रो बाँकी रह्यो 4, 3 र 2 र 4 र 3 पनि मिलाएर राखिसकेको र हेड फ्रेम मात्र जोड्न बाँकी छ भने 1 नम्बरमा चाहिँ मिलाउनु के अरे सरी 2 नम्बरमा चाहिँ मिलाउनुमा बाँकी छ। त्यो अब मिलाउने काम पनि सँगसँगै हुनेछ। एउटा छुट्टै टिम, एउटा मिलाउने टिम, हेड फ्रेमहरूदेखि लिएर यो पार्टहरू जोड्ने टिम छ भने वायरिङको टिम चाहिँ छुट्टै छ। वायरिङको लागि दुईवटा 1 र 6 चाहिँ कम्प्लिट भइसकेको छ। त्यो भेरिफाई चेक जाँच सबै भएर पनि अब उठाउन योग्य भइसकेको यो 1 र 6 अस्ति 1 नम्बरको भन्दा अगाडि 45 मिटरको 6 नम्बरमा उठाउने भन्ने जानकारी आएको थियो र त्यो दिन अब यो ग्रहणको कारणले गर्दा उठाउन मिलेन भने हिजो फुलपातीको दिन उठाउने प्लान थियो यो हाइमास्ट पोल। त्यसको लागि इन्जिनियरबाट अलिकति नमिलेको भन्ने जानकारी पाएका छौँ भने अब त्यो इन्जिनियरले भेरिफाई गर्ने बित्तिकै उठाउनु योग्य यो 1 नम्बर र 6 नम्बरमा रहेको हाइमास्ट पोल। साथै मैदान पनि यतातिर हराभरा एकदमै चिटिक्क सफा सुग्घर हरियाली आकर्षक देखिएको यो हाम्रो अन्तर्राष्ट्रिय स्तरको एकमात्र गौरवशाली योजनाको बिचमा रहेको त्रिवि क्रिकेट मैदान, यसको एउटा रूप स्वरूप छुट्टै नै देख्न सकिन्छ। साथसाथै दर्शकवृन्द, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई बिदा भए। जय देश, जय खेल, सबैको दिन शुभ रहोस्।